Indigenous Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीच एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विषयात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा न्याय नपाइने अवस्था आएपछि कञ्चनपुरको शुक्लाफाँड आरक्ष पीडितहरूको भोक हडताल आइतबार साँझबाट विसर्जन, खोसिएको भूमिमा फर्किने घोषणा। मातृभाषा पत्रकारिता र सञ्चार गृहमा सन्तोषजनक नभएकोमा मातृभाषी पत्रकारहरूको चिन्ता, निजी क्षेत्रबाट योगदान दिइरहेकालाई सरकारी व्यवस्था। सरकारी नीति तथा कानून बनाउँदा सर्वोच्चको आदेश बमोजिम अन्तर्राष्ट्रिय कानूनको पालना गर्न आदिवासीको सुझाव कार्यान्वयन नभए अस्वीकार गर्ने चेतावनी। मदन भण्डारी मेमोरियल कलेजले 24औं स्थापना दिवसको अवसर पारेर सप्ताहव्यापी कार्यक्रमको आयोजना। पत्रकारिता शिक्षा सम्मेलन पत्रकारिताको पाठ्यक्रममा नै समावेशी विषयवस्तु समावेश गर्ने नीति बनाउनु पर्ने लगायतका समाचार तथा विषयात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ। सरकारले जारी गरेको खोला मापदण्डको विरोधमा भएको आन्दोलन सम्बन्धी यो समाचारबाट। काठमाडौँ उपत्यकामा सरकारले जारी गरेको खोला मापदण्ड खारेज गर्नुपर्ने माग गर्दै आन्दोलन सुरु भएको छ। यसै साता माइतीघर मण्डलामा धोबी खोला करिडोर, बागमती खोला करिडोर, टुकुचा खोला, नखु खोला करिडोरका स्थानीयहरूले सर्वोच्चको निर्णय खारेज माग गर्दै आन्दोलन गरेका हुन्। गैरन्यायिक खोला मापदण्ड खारेज गर, फैसला होइन न्याय दे, गैरन्यायिक सडक तथा खोलाको मापदण्ड खारेज गर लगायतका प्लेकार्डको प्रदर्शन गरेका थिए। सरकारले खोलाको मापदण्ड बनाउने नाममा व्यक्तिगत सम्पत्ति जबरजस्ती नीतिगत रूपमा लान खोजेको उहाँहरूको गुनासो रहेको छ। संस्कृति संरक्षण अभियन्ता राजाराम तण्डुकारले उपत्यकाको आदिवासी, नेवार र अन्य समुदायलाई विस्थापित गराउने रणनीति ल्याएको आरोप लगाउनुभयो। उहाँले सरकारले खोला मिचेर विभिन्न भौतिक संरचनाहरू बनाएको बताउनु हुँदै खोला बढाउने नाममा हजारौं घर परिवारलाई उठीवास लगाउन खोजेको बताउनुभयो।
यो घर जग्गाको कारणले बाढी आएको होइन। पहिला सुरुमा बाढी किन आयो भन्नेमा जानु पर्यो होइन। र यो मापदण्ड लगाएर बाढी नियन्त्रण हुँदैन, मापदण्ड लगाएर बाढी नियन्त्रण हुँदैन। हाम्रो भनाइ के छ भने ठिकै छ नि त, 21 सालको नापी नक्सा भनेर सर्वोच्चले भनेको छ नि होइन। 21 सालमा खोला कत्रो थियो त? 21 सालमा भएको जत्रो मात्रै पनि खोला बनाऊ त कुनै ठाउँ डुबान हुँदैन। खोला अतिक्रमण यहाँ सरकारबाट भइरहेछ, सुकुम्बासीका नामबाट भइरहेछ खोला अतिक्रमण। खोला चाहिँ खोला कायम नगर्ने, खोलामा अनेक संरचना बनाउने, काहीँ वृद्धाश्रम भनेर बनाएको छ, काहीँ प्रहरी चौकी बनाएको छ होइन, काहीँ क्लब भनेर बनाएको छ, काहीँ क्रियापुत्री भवन भनेर बनाएको छ। यसरी खोला अतिक्रमण गर्ने खोलाको भूभागमा। अनि 21 सालभन्दा अगाडिदेखि हक भोग गरेर आएको जनताको जग्गामा 40-40 मिटरसम्मको मापदण्ड लगाउनु चाहिँ गलत हो। त्यो मापदण्ड लागेर खोला बाढी नआउने होइन है। काठमाडौँमा यो नेपाल मण्डल, यो काठमाडौँ ललितपुर भक्तपुर यहाँ यल खोप भनिन्छ, यहाँ जुन किसिमको अनियन्त्रित बसाइँ सराई भयो नि, त्यसले गर्दा पानी छिर्ने ठाउँ भएन कि सबैतिर कङ्क्रिटै कङ्क्रिट भयो। भएका पोखरीहरू अतिक्रमण भएको छ, त्यही पोखरी बचाउनुपर्छ भनेर हामीले छायादेवी कम्प्लेक्समा मुद्दा लड्दैछौँ। सप्त पाताल पोखरी लगनखेलमा मुद्दा जितेर अहिले पोखरी बनाउँदैछौँ। भएका पोखरीहरू मिचिने, वाटर रिचार्ज हुन नदिने, जमिनभित्र पानी छिर्न नदिने, 15 मिनट पानी पऱ्यो कि बाढी आउने, फेरि आधा घन्टापछि सुक्खा हुने होइन। यो अवस्था पनि नियन्त्रण गर्नुपर्छ है। जो बसाइँ सराई मापदण्ड चाहिँ लागू गर्नुपर्छ क्या। यहाँ बसाइँ सराई अनियन्त्रित भयो र मापदण्ड लगाउँदैमा बाढी नियन्त्रण हुने होइन। र गत वर्षको बाढीको कुरा गर्ने हो भने 40 वर्षपछि आएको बाढी रहेछ त्यो है। 40 वर्षपछि यति ठुलो बाढी आएको रहेछ। 40 वर्षपछि आएको बाढीलाई हामीले क्यालकुलेसन गरौँ न त, कसरी आयो के आयो। र बाढी आउँदैमा बाढीको पानी गएको जति भूभागलाई मापदण्ड लगाउने हो भने तराईमा एउटा पनि जिल्ला बाँकी हुँदैन। तराईका एउटा एउटा सिङ्गो सिङ्गो जिल्ला एक एक महिनासम्म डुबानमा परेको त हामीले देखाएको छौँ नि त। यो त जम्मा 7-8 घन्टा डुबानमा परेको थियो। त्यो पनि कारण के भन्दा सरकार आफैले खोला साँघुरो बनाइएको छ। तपाईँले हेर्न जानुहोस्, यहाँबाट नजिकै छ, 200 मिटरको दूरीमा छ बागमतीको किनार हेर्नुहोस्, त्यहाँ अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समिति भन्ने सहरी विकास मन्त्रालय अन्तर्गतको त्यो विकास समितिले एडिबीको ऋण लिएर जनताको टाउकोमा ऋणको भारी बोकाएर बनाएर खोला साँघुरो बनाइदिएको छ। त्यो साँघुरो बनाएको कारणले वाटर लेभल फ्लोटिङ भएको छ र खोलाको गहिराई घटाइएको छ।
होइन, खोलामा धेरै आएर फोहोर जमाएको छ, सफा गरेको छैन, त्यो कारणले त्यो पानी बाढी आएको हो। त्यो खोलालाई ठुलो बनाऊ त, त्यो त्यहाँ पार्क बनाइएको छ, यो बनाएको छ, नबनाएर त्यो खोला ठुलो बनायो भने यो बाढीको समस्या हुँदैन, यो बाढीको समस्या हुँदैन। र सर्वोच्च अदालतले जुन फैसला दियो गलत छ। हामी आन्दोलनमा किन छौँ भन्दा त्यो गैर संवैधानिक र गैर न्यायिक भयो। सामाजिक न्याय अनुसारले पनि त्यो सामाजिक न्याय भएन भने नेपालकै प्रचलित ऐन कानुन अनुसारले पनि त्यो फैसला गैर न्यायिक छ, गैर कानुनी छ र गैर संवैधानिक छ। संविधानको धारा 17, धारा 25, धारा 37 मा जुन आवासको हक, सम्पत्तिको हक छ, त्यसलाई पनि उल्लङ्घन गरेको छ। त्यसैले यो पुनरावलोकन हुनुपर्छ र यो फैसला, यो खोला मापदण्डको फैसला खारेज हुनुपर्छ, पुनरावलोकन हुनुपर्छ भन्ने हाम्रो माग पनि रहेको छ।
अर्का अभियन्ता सुमन सयामी सर्वोच्चको निर्णयले उपत्यकाको 19वटा खोला र देशैभरका करिडोर क्षेत्रमा बसोबास गर्ने लाखौं घर परिवार विस्थापन हुने अवस्थामा आएको बताउनुभयो। उहाँले सर्वोच्चको निर्णय खारेज गर्नुपर्ने माग गर्दै काठमाडौँ महानगरपालिका र सरकारलाई मूकदर्शक भएर नबस्न आग्रह गर्नुभयो।
अब विकासको नाममा जसरी मापदण्डको नाममा चाहिँ जनतालाई उठीबास गरिरहेछ नि, अब नीतिगत रूपबाट गरिरहेछ। किनकि उहाँ छ नि, उहाँहरूलाई चाहिँ पैसासँग केन्द्रित छ कि, किनकि अब जुन सगरमाथा संवाद भएछ नि, अब जति पनि एडहरू आउने सबै रोकिसकेपछि अहिले जुन हरित गर्नेको नाममा चाहिँ अब जुन थप 20 मिटरमा चाहिँ खुल्ला ठाउँमा चाहिँ हरित गर्ने भनेर जसरी सगरमाथा संवादबाट सुरु हुँदै आइरहेछ, अब पैसा भेटिन लागेको छ कि, यो रणनीतिक रूपबाट आइरहेछ कि जनताले बुझेको छैन कि यिनीहरू जति पनि सत्तामा बसेका छन् जनता र राष्ट्रको लागि भएन कि यिनीहरू। लगभग तपाईँको 1 लाख घर जति प्रभावित छन् अहिले होइन। अब सडकमा 3 लाख जति प्रभावित छौँ हामीहरू। अब सडकको मुद्दा त फैसला नै भइसक्यो, तर कार्यान्वयन पक्षमा जाँदैन हेर्नुहोस् होइन। अनि त्यही भएको कारणले हामीले चाहिँ अब सबै भूमिसँग सम्बन्धित सबै जति पनि मुद्दाहरू छन्, जस्तै खोकनाको मुद्दा छन् होइन, अब यो सडकको मुद्दा भयो, सबै मुद्दालाई सँगै राखेर साझा बनाएर अब यो सत्ताको विरुद्ध लाग्न लाग्यो।
Indigenous Voice.
कञ्चनपुरको शुक्लाफाटा आरक्ष पीडितले सुरु गरेको भोक हडताल धान रोपाईको अवसर पारेर समाप्त भएको छ। आरक्ष पीडितको पुनर्स्थापनाको माग गर्दै काठमाडौँमा सुरु भएको भोक हडताल करिब 3 सातापछि तोडेका हुन्। शुक्लाफाटा आरक्ष पीडित केन्द्रीय संघर्ष समितिका अध्यक्ष कर्ण बहादुर चन्दले आफूहरू कञ्चनपुरबाट राजधानी काठमाडौँमा आएर भोक हडतालमा बसेको करिब 21 दिन हुँदा पनि प्रधानमन्त्री, मन्त्री, सांसदहरूले सुनवाई नगरेको गुनासो गर्नुभयो। गणतन्त्रले दुःख दिएको भन्दै गृह जिल्लामा पुगेर सबै पीडित मिली पुरानै ठाउँमा गएर बस्ने अडानमा रहेको बताउनुहुँदै सरकारले जेसुकै गरे पनि आफूहरू पछि नहट्ने बताउनुभयो।
सरकारसम्म म दौडिराखेको छु। अहिले भर्खरै त्यो सरकारैबाटै आएको छु। सरकार आए आए गर्दैछ, वन मन्त्रालय पुगेको छु, नेताको घर घर दैलो दैलो कार्यक्रममा पुगेर आएको भर्खरै। अहिले म भर्खरै पुगेको छु हेर्नुहोस्। र केही भनेको छैन यिनले, मलाई कहानी कम सुन्छु नि जस्तो लाग्यो सरकारको। अब मैले वन मन्त्रालयसम्म भर्खरै पुगेर आएको छु। अहिले पनि म शेरबहादुरजीको बुढा नीलकण्ठ पनि आएको, हाम्रो सभासद एनपी साउदजी पनि यहीँ भैँसेपाटीबाट उहाँ गएर आएको। कोही मुखै बोल्दैनन्, मुखै बोल्न छाडेर जस्तो लाग्छ मेरो विचारले। म अब धेरै कुरा भन्नुपर्दा पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यो बहिरो सरकार रहेछ भन्ने मैले बुझेको छु। तर म अब भर्खर म 15 गतेभन्दा अगाडि जाने हो। अब लगभग लगभग केही लटपट गरेको 16 गते जान्छु। मैले के भनेको छु भने 2 नम्बर क्षेत्रलाई केन्द्रीय नेतालाई निश्चित क्षेत्र नछिद्द दिने, त्यहाँ यहाँनिर जाओस्, यहाँनिरका बुवा हुन्, कुनैलाई पनि त्यहाँ निश्चित क्षेत्र बनाएर म त्यहाँ जङ्गलमा लगभग लगभग मैले आज बुढा नीलकण्ठ पनि बड्डासित त्यही भनेर आया हुँ। तर बड्डाले एउटा कुरो मलाई राम्रो भनेका छन् उनले, त्यो काम गरेर यहाँ आयो, यहाँ काम गरेर आउनै त म तँलाई यो तेरो भने गरिदिने थिएँ, त्यो काम गर्दैन यहाँ आएर के काम छ तेरो भनिदियो उनले भने। एउटा यो कुरा यो मैले मान्नु छु, जङ्गल फाड्ने व्यवस्था गरेर यहाँ आउँछ, झेलबाट निकाल्यो भने निकालिदिने थिएँ म, अथवा जे गरे पनि म गर्ने थिएँ। ल लु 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 यहाँ आउनुहुन्छ, काम गरेर आउनुहुन्छ न भन्दाखेरि उहाँले पनि ठिकै भनेको हो, चित्त बुझ्यो नि मेरो, हामी पनि काम गरेरै आउनु रहेछ त, अथवा जङ्गलै मारेर आउनु रहेछ, जङ्गलै बसेर आउनु। म लगभग लगभग अब यो 1400तिर 4214 जना यिनलाई जाने जङ्गल बसाल्ने भन्ने मेरो निर्णय गरेर एकोहोरो भएर म बसेको छु। अब सरकार जेसुकै गरोस्।
2058 सालमा कञ्चनपुर जिल्ला कृष्णापुर नगरपालिकाका 3वटा वडामा बसोबास करिब 4314 घरधुरीका करिब 25,000 भन्दा बढीलाई आरक्षले विस्थापित गरेको थियो। विस्थापित भएको 24 वर्ष बित्दा पनि पुनर्स्थापना नभएको र राज्यले 3 दर्जन भन्दा बढी आयोग समितिहरू गठन गर्दै आश्वासन दिएर अल्झाउने काम गरेको कञ्चनपुर कृष्णापुर नगरपालिका वडा नम्बर 2 का शुक्लाफाट आरक्ष पीडित प्रेमदत्त भट्टले बताउनुभयो। उहाँले विस्थापित परिवारहरूको अवस्था दयनीय भएको बताउनुहुँदै भारत नजिक भएकाले मात्रै त्यहाँको परिवारको गुजारा चलिरहेको बताउनुभयो।
तत्कालीन 3वटा गाविसका 10वटा वडाबाट विस्थापित परिवारको सङ्ख्या 4314 घरधुरी परिवार सङ्ख्या हो। त्यो 4314 घरधुरी सङ्ख्यामध्ये 2473 परिवार त विभिन्न पटकका यो आयोगहरूले सङ्ख्या यकिन गरेर परिचय पत्रसहित उपलब्ध गराइसकेको अवस्था र बाँकी अब यो सरकारको गतिविधि, देशको गतिविधि देखेर केही जनताहरू भारत पलायन भएर वहीँ चाहिने बसोबास भइसकेका अवस्था छ। एक त सरकारको पनि विश्वास गुमाइसकेका जनता छौँ हामी, सरकारको विश्वास गुमाइसकेका हौँ हामी। यस्तो अब त यहाँसम्म पुग्यौँ कि हामी अभिभावकविहीन भइसक्यौँ यो देशमा। हामीले अभिभावक खोज्नु जरुरी छ। यस्ता यिनीहरू अभिभावकले हाम्रो चित्त बुझिन्न। यिनीहरू आफ्नै लागि अभिभावक बने, आफ्नै लागि यिनले गणतन्त्र ल्यायो, आफ्नै लागि लोकतन्त्र ल्यायो, आफ्नै आफन्तका लागि ल्यायो, जनताको र देशको लागि ल्याएन। यो हामीलाई महसुस भइसक्यो। अब
जस्तै तपाईँहरूलाई यो विस्थापन गर्दै गर्दाखेरि मुआब्जा दिउँला, यो आरक्षण अन्त सार्ने यताउति कुरा पनि भयो होला नि, त्यस्तो केही भएन तपाईँहरूलाई यतिकै विस्थापन गरिदियो?
त्यति बेला सङ्कटकालको मौकामा सूर्यबहादुर पाण्डे वार्डन बनेर गए। उनले चाहिने आर्मी परिचालन गर्यो, बन्दुकको भरले हात्ती लगायो, घर भत्काइदियो, खेतीपातीमा आगो हालिदियो। त्यत्तिकै हामीलाई त अब त्यो सम्पत्तिभन्दा पनि केटाकेटी कहाँ लैजाने, तँलाई सम्हाल्न गाह्रो, केही भयो बुटै बुटले कुट्ने आर्मीहरू। सङ्कटकाल भयो, कोही खोजी खबरी। अहिले पो नेता हामी तपाईँ काङ्ग्रेस म भन्छ, एमाले म भन्छ, माओवादी म भन्छ, तर उति बेला कोही वादी पनि हामीसँग भएन। हामी त्यस्तै हिँड्यौँ। आफ्नो वासस्थान र साना साना बालबच्चालाई थन्क्याउने हामीलाई गाह्रो भयो। त्यति बेला कसैले केही आश्वासन दिएन हामीलाई। अहिले आएर जब यो चुनाव प्रणालीमा आए, हामी छौँ, हामी गर्छौँ भन्ने एउटा चाहिने एजेन्डा बनाउने, एजेन्डा देखाउने, आफू मन्त्री बन्ने भयो।
जस्तो तपाईँको त्यो जग्गाको लाल पूर्जाहरू थियो कि
लाल पूर्जा होइन नानी, त्यो हामीलाई हाम्रा बुवा बाजेको दिनमा राजा महेन्द्र सरकारले तराईका जिल्लाबाट भोकमारीको अवस्थामा चारकोसे झाडी त्यसको नाम हो उति बेलाको, त्यो चारकोसे झाडी खनेर खानुहोस् भनेर हुकुम परवानगी भई हामी त्यो आधारले हाम्रो बाबुबाजे पुर्खाहरू त्यहाँ गएर त्यो खनजोत गरी खाएका।
अर्का पीडित जयबहादुर रोकायाले आफ्नै देशमा भए पनि अनागरिकको व्यवहार सरकारबाट भएको बताउनुभयो। चुनावको समयमा विभिन्न आश्वासन दिए पनि पीडितको कुनै व्यवस्थापन सरकारले नगरेको बताउनुभयो।
2058 को सङ्कटकालीन अवस्थामा सेना र माओवादी द्वन्द्वको कारणमा हामीले एक शब्द बोल्न पाएनौँ। त्यतिखेर सेनाले घर फाल्यो, घर आग लायो। चारवटा बच्चा त त्यहाँ रौतली बिछुवा वार्ड नम्बर 3 मा जलेर पछि पायौँ। हेर्नुहोस्, त्यो अवस्थासम्म पुग्यो त्यहाँ। अहिले पनि म भन्न कहाँ चाहन्छु भने सङ्घ संस्था नेपालमा धेरै छन्, मानवाधिकारवादीहरू पनि धेरै छन् भन्छन्। अब देशमा मानवाधिकारवादी पनि कसका लागि हुन्छन् त्यो पनि मलाई थाहा छैन। म मानवाधिकारवादीहरूलाई पनि के भन्न चाहन्छु हजुरको मिडिया मार्फत, हुने खानेका लागि मानवाधिकारवादी रहेछन्। जसलाई चाहिने भोलि मुद्दा लाग्छ कि तैँले किन गरिन, मेरो प्रचार किन गरिन, मेरो उकालत किन गरिन भन्ने मान्छेका लागि उकालत गर्ने मानवाधिकारवादी पनि रहेछ। अब हामी त कसैलाई बोल्न सक्दैन, कसैलाई केही भन्न पनि सक्दैन। अनि गरिबको लागि मानवाधिकारवादीहरू पनि नेपालमा छैन। म त्यो मानवाधिकारवादी भन्नेहरूलाई पनि यो हजुर मार्फत हजुरको मिडिया मार्फत घोर भर्सना गर्न चाहन्छु। अब कुरो कहाँनिर र भन्नुहुन्छ भने अहिलेसम्म नेपालमा 34वटा आयोग बनिसके। 34वटा आयोग बनेर भएको के छ भन्दा नेपालमा दलगत स्वार्थहरू चलिरहेको छ। म पनि भित्र कसै दलको मान्छे हुँला, तर दलगत स्वार्थभित्र के हुँदो रहेछ त भन्दा आफ्नो हामीले जीवनदेखि आन्दोलन गर्नुपर्ने, आरक्षण पीडितको नाउँमा आरक्षण पीडितले हक अधिकार पाओस् भनेर आन्दोलन गर्नुपर्ने, अनि आन्दोलन गरिसकेपछि ठ्याक्क राजनीतिक दलहरूले आफ्नो आफ्नो कार्यकर्तालाई भत्ता दिलाउनका लागि आयोगको सदस्य बनाउँदो रहेछ। अनि त्यो सदस्य बनिसकेपछि, अध्यक्ष बनिसकेपछि भत्ता खायो, आफ्नो घर बनायो, आफ्नै श्रीमतीको राम्रो चाहिने पेटिकोट बनाउनेतर्फ बढी अङ्कित भए जस्तो लाग्यो। किन भन्दा एउटा चाहिने आयोग गठन गर्यो भने नेपाल सरकार मार्फत आयोग गठन भएको भए वास्तविक आरक्षणलाई छनौट गरेर अहिलेसम्म दिइसक्नुपर्ने। 34वटा आयोगले तपाईँलाई म यो मिडिया मार्फत के भन्न चाहन्छु भने 34वटा आयोग किन बने, यो नेपाल सरकारले किन बनायो? हो, राजनीति गर्ने थलोको रूपमा राजनीतिक दलहरूले यो आयोग गठन गर्ने, यसलाई मागी खाने भाँडो हो भने अब राजनीतिक दलहरूले पनि कञ्चनपुरका आरक्षण पीडितहरूको निमित्त अब कञ्चनपुरमा गएर हेर्नुपर्छ।
पीडितहरूले खोसिएको सम्पत्ति फिर्ता गर्नुपर्ने, पुनर्स्थापना गर्नुपर्ने, 34औं आयोगले दिएको प्रतिवेदन अनुसूची 6 लागू गर्नुपर्ने, दिवान सिंह विष्टको पालामा विद्यानाथ अधिकारीले तोक लगाएको प्रतिवेदन पास गर्नुपर्ने, सुरेन्द्र बम आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने माग गरेका छन्। यसैगरी कम्तीमा 10 कट्ठा जमिन दिनुपर्ने, 23 वर्षसम्मको क्षतिपूर्ति दिनुपर्ने, उठीवास गर्दा जलाइएको घरगोठ दिनुपर्ने माग गरेको छ।
Indigenous Voice.
मातृभाषा पत्रकारिता गर्न पछिल्लो समय चुनौती बढ्दो रहेको वक्ताहरूले बताउनु भएको छ। बजार प्रतिस्पर्धा, नेपाली मूलधारका पत्रकारितासँगको प्रतिस्पर्धा र सरकारी तहबाट शून्य बजेट रहेकोले दिनानुदिन मातृभाषामा पत्रकारिता गर्नेको जनशक्ति उत्पादनमा कमी आएको बताउनु भएको हो। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको आयोजनामा र नेपाल आदिवासी जनजाति पत्रकार महासंघको सहकार्यमा भएको सञ्चार माध्यममा मातृभाषा पत्रकारिताको अवस्था र चुनौती विषय परामर्श कार्यक्रमका क्रममा यस्तो भनाइ आएको हो। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजका पूर्व अध्यक्ष दण्ड गुरुङले सरकारी सञ्चार गृहमा मातृभाषा पत्रकारिताको सुधार कस्तो रह्यो भन्दा पनि सरकारले बजेट नदी सञ्चालनमा रहेका मातृभाषामा सूचना समाचार सम्प्रेषण गरी लागिरहेका अवस्थाको बारेमा परामर्श केन्द्रित हुनुपर्ने बताउनुभयो। उहाँले सरकारी छापा सञ्चार माध्यमको स्थापना भएको 125 वर्ष पुग्दा पनि 42वटा मातृभाषामा समाचार आउँछ भनेर गर्व नगर्न भन्दै संविधानले सुनिश्चित गरेको अधिकार नेपालभर बोलिने 140 भाषामै समाचार प्रकाशन गर्ने क्षमता राख्नुपर्नेमा जोड दिनुभयो।
रियलमा आदिवासी मातृभाषा पत्रकारिताको अवस्था र चुनौती चाहिँ पछिल्लो सेसनमा जो जो साथीहरूले उठाउनुभयो, जो जो साथीहरूले सुझाव राख्नुभयो, समस्याका कुराहरू उठाउनुभयो, रियलमा चाहिँ वास्तवमा यो मातृभाषा पत्रकारिताको अवस्था र चुनौती अवसर ती कुरा हुन् भन्ने मलाई लाग्छ। र अहिले हामीले यी कुरा भनिरहँदाखेरि विशेष गरेर यो कार्यक्रमले एउटा न एउटा निचोड निकाल्नुपर्छ भन्ने लाग्छ। यो मातृभाषा अन्तर्राष्ट्रिय मातृभाषा सम्मेलन पनि केही समय अगाडि भएको थियो। यो हुँदै गर्दाखेरि हाम्रो त्यहाँनिर धेरै खालका वक्ताहरू आउनुभएको थियो, विदेशतिरबाट पनि मान्छेहरू आउनुभएको थियो। मैले त्यहाँ पनि भनेको थिएँ, यो पत्रकार महासङ्घ फोनिजले उठाउन नसक्ने कुराहरू चाहिँ अब हामीले नै उठाउनुपर्छ है। यहाँ अहिले धेरै सरकारी सञ्चार माध्यमहरूले हामीले यो भाषामा दिएका छौँ, ऊ भाषामा दिएका छौँ भन्नुभएको छ। तपाईँहरूले दिनुभएको चाहिँ म खासै मतलब राख्दिनँ, खासै गन्ने कुरा होइन। किन होइन भने राज्यले पैसा दिनु छोडेको भोलिपल्ट तपाईँहरूले कार्यक्रम प्रसारण गर्नुहुन्छ, प्रकाशन गर्नुहुन्छ, तपाईँहरूको यो योजना नै हुनुपर्छ। यति वर्ष राज्यले हामीलाई दिइराख्यो भने दिएपछि हामी निरन्तर गर्न सक्छौँ भन्ने तपाईँहरूको कार्ययोजना हुन सक्नुपर्छ। अनि 122-23 भन्दा बढी मातृभाषीहरू छन् नेपालमा। हामी 22, 24, 40, 45वटा भाषामा प्रकाशन प्रसारण गऱ्यौँ भनेर हामी गर्व गर्ने गणतान्त्रिक मुलुकको नागरिक हौँ हामी। त्यस कारणले गर्दाखेरि हामी कुन रूपमा, हामी कुन ठाउँमा छौँ, कुन परिवेशमा छौँ भन्ने कुरा पनि हामीले कता कता एउटा पीडाबोध पनि हुन्छ। त्यस कारणले गर्दाखेरि सरकारी सञ्चार माध्यमहरूले राज्यले कति पैसा दिएको छ भन्ने कुरो पनि प्रस्तुतिमा आएको भए हुन्थ्यो। गोरखापत्रलाई वर्षमा कति करोड दिन्छ, नेपाल टेलिभिजनलाई कति करोड दिन्छ, रेडियो नेपाललाई कति करोड दिन्छ भन्ने कुरा। तर त्यहाँ भाषाको संरक्षण त भएको छ, तर हाम्रो मुद्दा आन्दोलनको कुराहरू त्यहाँ सम्बोधन हुन सक्दैन। सरकारी सञ्चार माध्यमले हामी आदिवासी जनजातिले उठाउने आवाजलाई मुखरित गर्न सक्दैन, त्यो आवाजलाई अगाडि ल्याउन सक्दैन। त्यस कारणले गर्दाखेरि म त्यसको विरोधमा होइन, तर मैले भन्नु खोजेको चाहिँ भाषाको संरक्षण हुनसक्छ, तर आन्दोलन र मुद्दाको कुराहरू त अगाडि जान सक्दैन।
यसअघि कार्यक्रममा गोरखापत्रमा मातृभाषा पत्रकारिता र समाचार प्रकाशनका विषयमा गोरखापत्र नयाँ नेपाल पृष्ठका संयोजक कुमार विवेकानन्द मिश्रले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। यसैगरी सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका कार्यक्रम महाशाखाका प्रमुख ताराप्रसाद बस्तीले रेडियो नेपालमा प्रसारण भइरहेको मातृभाषाका विषयमा जानकारी दिनुभएको थियो। सार्वजनिक सेवा प्रसारण संस्था नेपाल टेलिभिजनमा मातृभाषामा कार्यक्रम उत्पादन र समाचार सम्प्रेषणका विषयमा पुष्पहरि क्याम्पा राईले प्रस्तुति राख्नुभएको थियो। परामर्श कार्यक्रमकै क्रममा नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिसका अध्यक्ष लक्की चौधरीले मातृभाषा पत्रकारिता र फोनिसले गरिरहेको गतिविधिका विषयमा जानकारी दिनुभएको थियो।
सांस्कृतिक भाषिक संरक्षणको निम्ति मातृभाषा, त्यसपछि तपाईँको लिपि, हाम्रो लिपि जोगाउन धेरै जरुरी छ। एउटा पहिचानको दस्तावेज हाम्रो लिपि पनि हो। धेरै भाषिक मातृभाषा जस्तै थारू भाषाको देवनागरीमा जान्छ। देवनागरी हामीले आफ्नो हाम्रो लिपि चाहिँ के हो भनेर पहिचान गर्दैछौँ। कतिले ब्राह्मी लिपि मान्नुहुन्छ थारू भाषाको लिपि, तर हामी आफैले अहिलेको मेरो जेनेरेसनको मान्छेले ब्राह्मी लिपि पढ्न सक्दैनौँ, तर हाम्रो बाजेहरूले ब्राह्मी लिपि पढ्न सक्नुहुन्थ्यो। ब्राह्मी लिपिसँग थारूहरूको धेरै मिल्ने भएको हुनाले पुराना पुराना दस्तावेज हो, त्यसैले त्यो ब्राह्मी लिपि थारूको लिपि हो भनेर दाबी गरिन्छ। जस्तै नेवार समुदायको यहाँ रञ्जना लिपिमा यहाँहरूले कतिले बुझ्नुहुन्छ, कतिले बुझ्नुहुन्न अहिलेको परिस्थितिमा, तैपनि यहाँ बुझ्ने मान्छेहरू, लिपि बुझ्ने मान्छेहरू पनि हुनुहुन्छ। मातृभाषा पत्रकारिता भाषिक सांस्कृतिक चेतनाको वृद्धि गर्छ। यसले एकदम एक किसिमको वाहक नै हो। सरल र प्रभावकारी रूपले सञ्चार गर्नको लागि पनि मातृभाषा पत्रकारिता आवश्यक छ। समावेशी लोकतन्त्रको निर्माणको लागि पनि मातृभाषा पत्रकारिता आवश्यक छ भनेर भनिन्छ। मातृभाषीको रोजगारी सिर्जना गर्ने, जस्तै अहिले मातृभाषामा भाषा आयोगले 60वटा प्रदेशमा 12वटा भाषालाई सिफारिस गरेको छ। त्यसमध्येमा बागमती बाहेक अरू कुनै पनि प्रदेशमा अहिलेसम्म मातृभाषामा सरकारी कामकाजको भाषा ऐनहरू आइसकेका छैन। मस्यौदा गर्ने क्रम जारी छ। त्यो आयो भने सरकारी कामकाजको भाषा बन्ने मातृभाषाहरू, पाठ्यक्रमहरू निर्माण हुने, त्यहाँ चाहिँ भाषिक प्रतिष्ठानहरू गठन हुने, भाषिक पहिचानको लागि सर्वेक्षण हुने, अध्ययन हुने, लिपिको फाइन्ड आउट गर्नको लागि पनि अध्ययन हुने बाटो खुल्छ। तर अहिले बागमती बाहेक कहीँ पनि यो मातृभाषाको ऐन आइसकेको अवस्था छैन। परम्परागत ज्ञान पुस्तान्तरणमा पनि मातृभाषा पत्रकारहरूले भूमिका खेल्छ। जस्तै मैले बोलेको भाषा मैले आफ्नो आउने जेनेरेसनलाई नेपाली अङ्ग्रेजी बाहेक के पनि सिकाएन भने हाम्रो भाषा पुस्तान्तरण भएन। थारू भाषा पुस्तान्तरण गर्नको लागि मैले आफ्नो आउने कमिङ जेनेरेसनलाई थारू भाषा नै सिकाउनुपर्छ। त्यो सिकाएन भने पुस्तान्तरण हुँदैन। यदि मातृभाषा पत्रकारिता मार्फत तपाईँले नसिकाएको कुराहरू तपाईँको आउने जेनेरेसनले त्यो सिक्यो भने, बोल्न सिक्यो, लेख्न सिक्यो भने त्यसले नि पुस्तान्तरणको काम हुन्छ भनेर भनिन्छ। त्यसपछि पत्रकार वृद्धि, स्थानीयको सशक्तिकरणको लागि पनि मातृभाषा पत्रकारिता चाहिन्छ भनेर भनिन्छ। अब पत्रकार जसरी मातृभाषीबाट उठेर आउनुभयो, हाम्रो एउटा बहस के चलेको छ भने लोकसेवामा मातृभाषामा प्रश्न किन आएन? परीक्षामा हामीले माथिल्लो लेभलसम्म पिएचडीसम्म मातृभाषामा हामीले लेख्न पायौँ भने जति शुद्ध लेख्न सक्यौँ अरू भाषामा हामी लेख्न सक्दैनौँ।
उक्त कार्यपत्रहरूमाथि गोरखापत्र दैनिकका पूर्व प्रधान सम्पादक पुष्कर भक्त माथेमाले टिप्पणी गर्नुभएको थियो। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान रेशम गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा सार्वजनिक सेवा प्रसारण नेपालका सदस्य अनिता गुरुङ लगायतले मातृभाषा पत्रकारिता र सञ्चार माध्यममा मातृभाषा पत्रकारिताको अवस्थाबारे बोल्नु भएको थियो।
Indigenous Voice.
सरकारले ल्याउन लागेको कुनै पनि नीति तथा कानूनहरू हालै सर्वोच्च अदालतको आदेश बमोजिम अन्तर्राष्ट्रिय कानून प्रतिकूल भएमा आदिवासी जनजातिले अस्वीकार गर्ने चेतावनी दिएका छन्। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले जैविक विविधता रणनीति र कार्ययोजना सम्बन्धमा सुझाव तथा परामर्श कार्यक्रमका क्रममा आदिवासी अगुवाहरूबाट यस्तो चेतावनी आएको हो। सरकारले प्रतिष्ठानलाई सुझाव पेश गर्न भनेपछि यसै साता नयाँ बानेश्वर स्थित अल्फा हाउसमा एक कार्यक्रमको आयोजना गरी नेपाल जैविक विविधता रणनीति र कार्ययोजनाका विषयमा आदिवासीका तर्फबाट विभिन्न जातीय सङ्घ संस्थाका प्रतिनिधिहरूसँग सुझाव लिएको थियो। आदिवासी अभियन्ता तथा लिम्बू थरगत सहजीकरण समूहका संयोजक नन्द कन्दङवाले नेपाल जैविक विविधता रणनीति र कार्ययोजनामाथि आदिवासी जनजातिहरूको दृष्टिकोण तथा अवधारणा र अडानमा आफ्नो भनाइ साथै प्रस्तुति राख्नु भएको थियो। उहाँले रणनीति कार्ययोजनामा आदिवासीले आफ्नो अधिकार पाउनका लागि आफ्नो अडानमा बस्नुपर्ने बताउनुभयो।
मस्यौदामा चाहिँ यो कुराहरू नपरेको कारणले गर्दा यसमा पुनर्विचार गरिनुपर्ने हुन्छ। हामीले एकदम स्टेट रूपमा भन्नुपर्दाखेरि अर्को चाहिँ के छ भनेदेखि 7वटा रणनीतिक उद्देश्यहरू अनि त्यस पछाडि 36वटा रणनीति, 36वटा टार्गेट र 134वटा सूचकहरू पनि सबै चेन्ज गर्नुपर्ने हुन्छ। यसले काम गर्दैन, किनभने हाम्रो प्रिन्सिपल चेन्ज हुन्छ, अवधारणै चेन्ज हुन्छ। किनभने पहिला अवधारणा क्लियर गर्नु पर्यो, सिद्धान्त क्लियर, विचार क्लियर गर्नु पर्यो नि। त्यो चाहिँ सिद्धान्त र विचार एकातिर राखेर हाम्रो विरुद्धमा चाहिँ के अरे अब रणनीति बनाउने कुरा त ठिक भएन नि त। त्यसले गर्दाखेरि यो चाहिँ ढङ्गले हेरियो भने मात्रै आदिवासीहरूको लागि यो एनबी साहब ठिक हुनसक्छ, अगाडि बढ्न सक्छ अथवा राम्रो हुनसक्छ। नत्र भनेदेखि यो चाहिँ अलि ऊ जस्तो भयो के हाम्रो प्रोपोर्सनेट रिप्रेजेन्टेसन छ नि, कति राम्रो होइन। त्यहाँ त के छ भनेदेखि के अरे आदिवासी जनजातिले पनि कति पर्सेन्ट पाउने भनेर चाहिँ लेखेको छ। हजुर, त्यो त पाउँछ भनेर यसो हेर्दाखेरि त साह्रै राम्रो देखिन्छ। कसको हातमा छ? तपाईँको हातमा छ? दलको हातमा छ। हो, त्यस्तै हो यो हामीलाई दिए जस्तो गर्ने, तर सबै राज्यको हातमा, राज्यको नियन्त्रणभित्र भनिसकेपछि के हुन्छ र? केही पनि हुँदैन। त्यो राज्यले नै सबै कन्ट्रोल गर्छ। अरू त्यसो हुनाले म त अब यहाँ अलिकति कुराकानी गरौँ त्यसको बारेमा होइन। त्यस्तो हो, त्यस्तो हुन्छ, ठिकै छ, प्रोपोर्सनेट रिप्रेजेन्टेसन ठिकै हो, राम्रो भएको छ भन्ने लाग्छ भने यो एनबी साहबको अहिलेको मस्यौदा पनि धेरै हदसम्म ठिक छ भनेर मान्नु पर्यो। तर हाम्रो नियन्त्रणभित्र हुँदैन, हामीलाई उही प्रयोग गर्ने उपयोग गर्ने अनि भन्ने मात्रै भयो भनेदेखि ठिक हुँदैन। त्यति त्यो कुरा चाहिँ विचार गर्नु पर्यो।
जैविक विविधता रणनीति तथा कार्ययोजनामा आदिवासी जनजातिको अधिकारलाई प्रष्ट रूपमा समावेश हुनुपर्छ भन्दै लामो समयदेखि लागिराख्नुभएका योगेश्वर राईले आदिवासी जनजाति दृष्टिकोणमा मस्यौदा नेपाल जैविक विविधता रणनीतिमा भएका कमी कमजोरी र सुधार गर्नुपर्ने विषयमा प्रश्न पार्नु भएको थियो।
जिन ल्याएर एउटा चाहिँ तपाईँको डेटाबेस बनाउने भन्छ, डिएनए र आरएनए एउटा डाक्टर साहब यहाँ हुनुहुन्छ हाम्रो चाहिँ के अरे युवराज लिम्बू डाक्टर साहबलाई बढी यसमा जानकारी छ। हाम्रो जिनहरूलाई ल्याएर डेटाबेस बन्ने एउटा चाहिँ तपाईँको चाहिँ जिन ब्याङ्क बनाउने किसिमको अवधारणा यहाँ आएको छ। त्यो जिन ब्याङ्क बनाउने हो भने त पहिला त यसको त के छ भने त्यसमा राइट कस्तो हुन्छ, त्यसको विधि प्रक्रिया के हुन्छ, त्यसको मोडालिटी के हुन्छ होइन, त्यो जिनमाथिको तपाईँको चाहिँ डेटामा चाहिँ सार्वभौम अधिकार के हुन्छ भन्ने कुरामा स्पष्ट हुनु जरुरी छ है। त्यति भएन भने नयाँ विधेयक आउँदै गर्छ, भोलि आइएलओबाट वन जङ्गल दिँदै गर्छ, डाटा आएर कहाँ पुग्छ थाहा हुँदैन होइन, जिन कहाँ पुग्छ थाहा हुँदैन। विचार गर्नु होला हजुरहरूले है। विशेष गरेर यो बारेमा हामीले सचेत भएन भने गाह्रो छ यो चाहिँ। त्यसको लागि के चाहिन्छ भन्दा कानुनी प्रशासन प्रक्रिया पद्धति स्पष्ट हुनु जरुरी छ होइन। अर्को कुरा मैले के भने भन्दाखेरि 3.5 strategic objective inclusive and equitable management, रणनीतिक उद्देश्य सब पनि त्यही हो। यसमा चाहिँ नलेज रिकग्निसन इन्टिग्रेसन, ज्ञानको पहिचान एकीकरण भन्ने छ। यो चाहिँ वास्तवमा के छ भन्दाखेरि हाम्रो नलेजलाई डकुमेन्टेसन गर्ने कुरा छ। नलेजलाई डकुमेन्टेसन गर्ने भन्ने कुरा त्यति सजिलो कुरा होइन। ज्ञानलाई अभिलेख राख्ने भन्ने कुरा त्यति सजिलो होइन। ज्ञानलाई अभिलेख राख्नुभन्दा पहिला हाम्रो चाहिँ तपाईँको फ्री एन्ड प्राइम कन्सेन्टको राइट कानुन पहिला आउनुपर्छ। यो कानुन पहिला आएन भने यो डाटा बनाउने यो इलिगल हुन्छ।
गैर कानुनी हुन्छ। त्यसले गर्दा कानुन पहिला आउनुपर्छ। कानुन आइसकेपछि त्यसले चाहिँ एउटा मेकानिजम बनाउँछ, त्यसले विधि प्रक्रिया बनाउँछ। त्यो विधि प्रक्रिया बनाइसके के अरे एउटा चाहिँ त्यो विधि प्रक्रियालाई अपनाएर मात्रै हामीले चाहिँ के गर्ने भन्दाखेरि डेटाबेस राख्ने हो। राख्ने हो भने, नराख्ने हो भने त्यो कानुनले कसरी व्याख्या गर्छ, कसरी परिभाषित गर्छ, त्यसै अन्तर्गत जाने हो। र त्यसको लागि सबैभन्दा पहिला free and prior consent community protocol बनाउनुपर्छ। हामीले कम्युनिटी प्रोटोकल सामुदायिक कानुन बनेन भने फ्री एन्ड प्रायर कन्सेन्ट हुँदैन।
सोही अवसरमा नेपाल आदिवासी जनजाति महासंघका महासचिव दिवस राईले आदिवासी जनजातिको ज्ञान, सिप र स्रोत साधनको कुरा उठान गर्दा सम्बन्धित समुदाय नै नभए त्यसले कुनै औचित्य र प्रतिनिधित्व नहुने बताउनुभयो।
हाम्रो कुरा चाहिँ आइपिजको कमिटी हुनुपर्छ भन्ने थियो। उहाँले त्यहाँ नेफिन चेयर, निफोरमको चेयर यता त्यहाँ, त्यो चाहिँ फेरि हाम्रो त्यो एक्सेप्टेड होइन, गभर्मेन्टले हामीलाई त्यो लिगल्ली दिएको छैन। सब कमिटी चाहिँ जे होस् माइनोरिटी नै भएको छ। सब कमिटी चाहिँ आइपिज भनेर फेरि गऱ्यौँ। पछि राजेन्द्र ढुङ्गाना हुनुहुन्छ त्यहाँ वर्किङ गर्ने, मुख्य त्यहाँ काम गर्ने फेरि उपसचिव, उसैले हेर्छ यो ड्राफ्ट चाहिँ। राजेन्द्र ढुङ्गानाले आइपी भएपछि एलसीलाई छुट्याउनु मिल्दैन भनेर लास्टमा फेरि कि एलसीको छुट्टै बनाउनुपर्छ, होइन भने आइपी एलसी एकै ठाउँमा हुन्छ, किनभने केएमजिबिएफको गाइडलाइन पनि त्यो हो भनिदियो र उसले। त्यसो भइसकेपछि एलसी पनि जोडिदियो उसले। सब कमिटी चाहिँ हाम्रै कारणले बन्यो त्यहाँ, जे होस् एक्सेप्ट भयो, माइनोटै भएको छ मन्त्रालयमा, तर त्यो आइपिएलसी सब कमिटी भन्ने बनाइरहेछ, त्यो फङ्सन भएको छैन क्या खासै। अनि यहाँ चाहिँ नि अब आइपिजको विषयमा हामीले धेरै चरणमा छलफलहरू गऱ्यौँ। त्यही भएर कमल सरले चाहिँ नि अब नेफिन चेयर ऊ को चेयर भएको हाम्रो आइपिज कमिटी भन्नुहुन्छ, तर त्यो चाहिँ हामीले आइपिजको विषयमा छलफल चलाउँदा मात्रै त्यो हामीले प्रयोग गर्छौँ, तर उता सरकारले हामीलाई त्यो इन्डोर्स दिएको होइन, यति क्लियर हौँ है। तर हामीले त्यो हुनुपर्छ भनेर आइपिजको छुट्टै कमिटी चाहिँ हुनुपर्छ भनेर स्टिल पनि हामी त्यो लडाइँमै छौँ, तर उसले एक्सेप्ट गरिसकेको कुरा छैन है, यति भने मैले। अब त्यसपछि बल्ल बल्ल लास्टमा के गर्यो भने हामीलाई पनि नेफिनलाई स्टेरिङ कमिटीमा लग्यो। लगेपछि बल्ल एक सालमा जम्मा जम्मा म त्यहाँ स्टेरिङ कमिटीको त्यहाँ मेम्बरको रूपमा मैले त्यहाँ अहिले रिप्रेजेन्टेटिभ गरिरहेको छु। जम्मा एकचोटि अघिल्लो साल एकचोटि बैठक बसेको छ। त्यो बैठकमा त्यहाँ चाहिँ एक्सपर्टहरूले पहिल्यै तयार गरिसकेको ड्राफ्ट थियो कि, त्यो ड्राफ्ट लिएर बैठकमा प्रस्तुत गरे उनीहरूले। अब यो चाहिँ क्याबिनेट लाने भन्ने हिसाबले। अनि त्यहाँ लगभग लगभग सबैको एउटै स्वर हुन्छ। हुनु चाहिँ त्यहाँ कोही स्वास्थ्यको छ, कोही चाहिँ ऊर्जाको, कृषिको, के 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 को थुप्रो छ कि सबै त्यो क्षेत्र क्षेत्रको सरकारी, तर सबै सरकारी मान्छेहरू त उनीहरूको नि आफ्नो आफ्नो कुराहरू त छ होइन, उनीहरूको नि आफ्नै कडा कडा हिसाबले राख्ने। तर आइपिजको हिसाबले हामीले चाहिँ के राख्यौँ भने यो सबैभन्दा यो जैविक विविधतासँग सम्बन्धित विषय भएको हुनाले जैविक विविधताको संरक्षण गर्ने को त भन्दा यहाँ सिंहदरबारमा बसेर होइन, त्यो त हिमालको फेदमा, खोलाको किनारमा, ताल तलैयाको बिचमा, जङ्गलमा बस्ने मान्छेहरूको लागि सबैभन्दा बढी यो बन्नुपर्छ। त्यसले गर्दाखेरि हामीले तल ग्रासरुटमा लोकल्ली हामीले यो कुरा चाहिँ नि कन्सल्टेसन नगरिकन डाइरेक्ट माथि एक्सपर्टले बनाएको जारी गर्नु हुँदैन। त्यसले गर्दा एकपल्ट यसलाई बरु टाइम बनलाई फ्लेक्सिबल बनाएर एकचोटि तल गाउँमा जानुपर्छ भनेर हामीले नै प्रस्ताव राख्यौँ। त्यो कुरालाई एग्री गर्यो त्यो मिटिङले। त्यो मिटिङले एग्री गरिसकेपछि अब सातैवटा प्रदेशमा लोकल कन्सल्टेसनमा जाने भनेर भन्यो। त्यो गइसकेपछि त्यो चाहिँ जे होस् एउटा हामी स्टेरिङ कमिटीमा पुगेको एउटा फाइदा त्यति देखिरहेको छु, एउटा उपलब्धि चाहिँ त्यो भयो। अनि उसले सातै प्रदेशमा लोकल कन्सल्टेसन गर्यो। अनि अहिले प्रदेश 1 र मधेस दुईटा प्रदेशको कन्सल्टेसनको जिम्मा फेरि नेफिनले नै लिएको थियो।
बारम्बारको पहलबाट सो समितिको सदस्यमा महासंघलाई राखे पनि वर्षमा एक पटक मात्र बैठकमा बोलाएको उहाँले बताउनुभयो। कार्यक्रमका अध्यक्ष तथा प्रतिष्ठानको उपाध्यक्ष रेशम गुरुङले समुदायलाई प्रतिनिधित्व हुने हिसाबले सानो कमिटिको निर्माण गरेर सकेसम्म छिटो सुझाव दिनतर्फ लाग्नुपर्नेमा जोड दिनुभयो।
एउटा 5 जनाको टिम बनाएर मेरो विचारमा हप्ता दिनमा यो कुरा सकिदिनुहोस्। हप्ता दिनमा यो कुरा सकिसकेपछि मेरो विश्वास चाहिँ के छ भन्नु होला भने हेर्नुहोस्, हामीलाई जनजातिहरूलाई कसरी, हामी त मभन्दा पनि अझै धेरै धेरै अब हाम्रो अर्जुन दाईदेखि लिएर तपाईँहरू धेरै मान्छे हुनुहुन्छ, म जस्तो साधारण मान्छे पनि करिब करिब 20, 25, 30 वर्ष त म यसमा हिँडिसकेँ। हामीलाई फसाउने बेला त एकदम सजिलो छ हामीलाई त। हेर्नुहोस्, त्यहाँ बसेको डिजी छ अथवा उपसचिव छ, सहसचिव छ, एक त उनको कोही न कोही चाहिँ श्रीमती, दिदी, बहिनी, छिमेकी जनजाति हुन्छ, म त उसै हुर्किएको भनिदिइहाल्छ, त्यतिले पनि हामी फुरुक्कै हुन्छ। अर्कै परे चाहिँ हाम्रो आफ्नो पार्टीको कर्मचारी हुन्छ कि त्यहाँ, हजुर म त यो चाहिँ लाल सलाम हजुर, जय नेपाल हजुर, यस्तो हजुर, म त तपाईँकै मान्छे हो नि भन्छ। त्यसले त झन् हामी त फत्ता खुल्लुकै भइहाल्छ।
होइन, ए यो त मेरै मान्छे रहेछ भन्छ। दुई चारवटा मिटिङमा अलिअलि राम्रो राम्रै ऊ पनि चाहिँ उसलाई के अरे चाहिँ प्रायोरिटी दिएको जस्तो पनि गर्छ। त्यसैले हामीसँग शासकीय गुण छैन क्या, किनभने बाउले नगरेको बाजेले नगरे भने त्योभन्दा अगाडिको त गरेको थियो, तर बाउ र हाम्रो बाउ र बाजेको पालासम्म त हामीले चाहिँ तपाईँको शासकीय गुण चाहिँ हामीले गुमेको हुनाले त्यो हामीलाई चाहिँ अरू कसैलाई दोष दिनु हुँदैन। त्यसैले त्यो चाहिँ तपाईँको रुलिङ नेचर चाहिँ हामीले बिस्तारै लिएर आउनुपर्छ। अब प्रतिष्ठानले के गर्ने त भन्दा प्रतिष्ठानले त यस्तो क्रिएट गरिदिने हो क्या। यो क्रिएट गरेपछि सिधा एउटा सलिड कुरा हाम्रो सबैको एउटा कुरा आयो भने मन्त्रीजीलाई समय लिएर, राज्य मन्त्रीलाई पनि समय लिएर सबैलाई एकै ठाउँमा राख्नुहोस् भनेर हामी गएर कुरा गर्न सक्छौँ। अस्ति पनि त्यो के एबिएस बिलको बारेमा हामीले चाहिँ मन्त्रीजीलाई भेटेर भने पनि होइन, फोनैमा कुरा गरेर अरू पनि केही सम्बन्ध होला हामीहरूको पनि होइन, ल आउनुहोस् भन्यो, आउनुभयो, राम्रो रेस्पोन्स पनि गर्नुभयो त्यहाँ। तर अब त्यो राम्रो रेस्पोन्स चाहिँ किन मुखको मात्रै राम्रो हो कि कन्टेन्टमा पनि भरि राम्रो हुन्छ कि होइन? त्यसैले मेरो विचारमा आजको कुरालाई हामीले कन्क्लुड गर्दाखेरि यदि तपाईँहरूलाई ठिक जस्तो लाग्छ भने चाहिँ लाहोर्नी नेपिनको अथवा जसको भए पनि हामी सबैको भनौँ न साझा हिसाबले तिनजना चाहिँ चारजना चाहिँ तपाईँको चाहिँ के अरे टेक्निकल मान्छेहरू जसको इन्भल्भमेन्ट विभिन्न हिसाबले भइरहेको छ।
सो परामर्श कार्यक्रममा जैविक विविधता विज्ञ कमल साम्पाङ राईले नेपाल जैविक विविधता रणनीति र कार्ययोजनाको मस्यौदा विधेयकमा हालसम्मको अवस्था र गर्नुपर्ने पक्षका विषयमा आफ्नो प्रस्तुति राख्नु भएको थियो।
58 OECM साइटहरूलाई पुनर्मूल्याङ्कन गर्नुहोस् र त्यसबाट चाहिँ केही आदिवासीहरूको चाहिँ एकदम मर्मसँग छुने ठाउँ क्षेत्रहरूलाई चाहिँ थप घट बढी गरिकन लैजानुभयो भने राम्रो होला। तर यसको के छैन, पोलिसी छैन। अहिलेसम्म गाइडलाइन चाहिँ उनीहरूले हो कि हो कि भनेछ, त्यो गाइडलाइनलाई हेर्नुभयो भने चाहिँ धेरैजसो राष्ट्रिय निकुञ्जहरूको चाहिँ के छ भनेदेखि ऐनहरू छ। त्यो ऐनहरूलाई सच्याएर हुन्छ कि त अब होइन, त्यसलाई चाहिँ थपेर हुन्छ कि त, क्यान्सल गरेर हुन्छ कि त। फेकोफोनसँग पनि हामीले धेरै भनेको छौँ, राष्ट्रिय निकुञ्ज ऐन खारेज गर्नुपर्छ भने उहाँहरूले यस्तो मिटिङमै नारा लाएर भन्नुहुन्छ होइन, डिजी राष्ट्रिय निकुञ्जको डिजी नै बोलाएर हामीले त्यसो भन्ने कि त कसो गर्ने हो, यो कुरा चाहिँ हाम्रो कमन भोइस हुन्छ होला होइन। अब तर केएमजिबिएफले के भन्यो भन्नुहुन्छ भने राष्ट्रिय निकुञ्ज प्रोटेक्टेड एरियाहरू पनि चाहिँ इन्क्लुसिभ हुनु पर्यो। अहिले इन्क्लुसिभ छ कि छैन त? र प्रोटेक्टेड एरियाको डिजीहरूले पनि हामीलाई चाहिँ के भन्नुभएको छ भनेदेखि तपाईँहरू आउनुहोस्, ओपनली हामी छलफल गरौँ। तर अहिले के भन्यो भने चाहिँ यो एनबी सापमा यसलाई चाहिँ इन्क्लुसिभ बनाउने भनेर शब्द चाहिँ गयो। र अब यो हेर्दाखेरि जन्मेर आउँदाखेरि प्रोटेक्टेड एरिया एनओइसिएम भनेर आएको छ। यसलाई कसरी तपाईँ हामीले चाहिँ बुझ्ने, यो कुरा चाहिँ बुझ्नु पर्यो।
Indigenous Voice.
Madan Bhandari memorial कलेजको 24औं स्थापना दिवस सम्पन्न भएको छ। शनिबार कलेजले आफ्नो स्थापना दिवसको अवसर पारेर विविध सांस्कृतिक कार्यक्रमको आयोजना गरी वार्षिक उत्सव मनाएको थियो। स्थापना दिवसको अवसर पारेर यसअघि सप्ताहव्यापी कार्यक्रमको समेत आयोजना गरेको छ। मदन भण्डारी मेमोरियल कलेजको आयोजनामा मिडिया शिक्षा सम्बन्धी सम्मेलन भएको छ। यसैसाथ अनामनगर स्थित कलेजकै सभाहलमा विश्वविद्यालयहरूमा मिडिया सम्बन्धी शिक्षा कस्तो हुनुपर्ने भनेर विशेष छलफल भएको थियो। प्यानल छलफल र कार्यपत्र प्रस्तुतिकरण भएको सम्मेलनमा लामो समयदेखि सञ्चार क्षेत्रमा रहेर योगदान दिइरहनु भएको वरिष्ठ पत्रकार, अनुसन्धानकर्ता र अधिकारकर्मीहरूका बीच छलफल भएको थियो। प्यानल छलफल अघि प्रमुख वक्ता प्राध्यापक रामकृष्ण रेग्मीले इनोभेसन अपर्च्युनिटिज र च्यालेन्जेस इन मोडर्न मिडिया विषयमा आफ्नो भनाइ राख्नु भएको थियो। उहाँले विद्यार्थीहरूका लागि कक्षाकोठा विषयवस्तु उत्पादन गर्ने किसिमको हुनुपर्नेमा जोड दिनुभयो।
यदि हामीले राम्ररी सिक्ने हो भनेदेखि विद्यार्थीहरूले, किनकि अहिले यति टुल्स दिइसक्यो टेक्नोलोजीले, प्रत्येक विद्यार्थीहरू त्यो मेसिन लर्निङ गर्ने उसमा हुन सक्छन्। अनि त्यो मेसिन लर्निङबाट उनीहरूले त्यो मोबाइल सिस्टमबाट साइबर उसमा गएर एउटा भर्चुअल मिडियामा पार्टिसिपेट गरिरहेको विद्यार्थीहरूलाई सुनाउने मात्र काम गरेर अब भएन।
त्यसैले क्लासरुमलाई हामीले वर्क रुममा ट्रान्सफर गर्नु नै पर्छ। एजुकेटर्सहरूको लागि यो बहुत ठुलो च्यालेन्ज छ। 100जना विद्यार्थी भएको एउटा क्लासलाई वर्क रुम कसरी बनाउने अहिले तुरुन्तै प्रश्न उठ्न सक्छ र त्यसको जवाफ तुरुन्तै मसँग छैन। तर भन्न के सक्छु भनेदेखि त्यो स्टुडेन्ट्सहरूलाई इन्गेज गराउँदै गयौँ भने हैन, त्यो क्लासरुमलाई इनोभेटिभ तरिकाले हामीले अलिकति सञ्चालन गर्दै गयौँ भनेदेखि त्यो क्लासरुम चाहिँ वर्क रुम हुन्छ, जसले गर्दा विद्यार्थीको पर्सनल क्यापासिटीहरू बढ्न जान्छ हैन। आफ्टर अल यो पर्सनल यो एजुकेसन चाहिँ के भने कलेक्टिभ पनि हुँदैछ, पर्सनलाइज पनि हुँदैछ कि एड्रेस नगरी हुँदैन। त्यसैले क्लासरुमको त्यो जुन फर्मेसन छ र त्यसका एक्टिभिटिजहरू छन् यसलाई अलिकति बदल्नै पर्छ भन्ने यो मिडिया एजुकेसनमा यो स्कलर्सहरू पनि त्यहीँ पुग्नुहुन्छ, प्र्याक्टिसनर्सहरू पनि पुगिरहनु भएको छ है त्यहाँ। किनकि कन्टेन्ट प्रोडक्सनका सारा चिजहरू कहाँबाट सुरु हुन्छ त भन्दा क्लासरुमबाटै सुरु हुने हो हैन। त्यसैले अब करिकुलममा परिवर्तन गर्नका लागि चाहिँ युनिभर्सिटी सिस्टम रिस्पोन्सिभ हुनु पर्यो र केही कुराहरू पढ्नै पर्ने बेसिक चिजहरू छन्, फन्डामेन्टल चिजहरू छन्, ती पढ्नै पर्छ। त्यसलाई हामी चेन्ज गर्दैनौँ। कम्युनिकेसनका, टेक्नोलोजीका र जर्नलिजमका यी बेसिक चिजहरूलाई, यिनीहरूका फिलोसफीहरूलाई छाड्न मिल्दैन, त्यसलाई कन्टिन्यू गर्दै जानुपर्छ। र त्यही बेलामा तिनीहरूलाई हामीले राख्ने भन्दाखेरि अहिले यो डाइनामिजम जुन आइराखेको छ, इकोसिस्टममै चेन्ज भएर सोसाइटी बदलिएको छ, टेक्नोलोजी बदलिएको छ, जियो पोलिटिक्स पनि बदलिएको छ, बदलिँदैछ हैन। सोसल मिडिया आइसकेको छ मास मिडियाको ठाउँमा, सबै मानिसहरू गएर सोसल मिडियाबाट काम गरिरहेछन्। मास मिडियाका प्लेटफर्म्सहरू चाहिँ सोसल मिडियाको प्लेटफर्मबाट जानुपर्ने बेला आइरहेछ। अब यसलाई रिस्पोन्ड कसरी गर्ने त भन्दा अलिकति हामीले यो करिकुलममा केही फन्डामेन्टल्सहरूलाई एज it is राख्ने, तर त्यहाँ ओपनिङ के गराइदिने भने केही चाहिँ टिचरकै विवेकमा पनि, केही चाहिँ एजुकेसन संस्थाकै विवेकमा पनि परिवर्तन गर्नुपर्ने देखाइदिनुपर्छ त्यहाँ हैन। उदाहरणको निमित्त कुनै कुनै उसमा हामीले फिल्म प्रोडक्सनलाई नै जोड दिनुपर्ने परिस्थिति पर्यो, करिकुलमले आदेश दिँदैन, गर्ने के त, त्यहाँ डिमान्ड भइसकेको छ। मिडिया एजुकेसनलाई त रिस्पोन्सिभ टु the society त बनाउनु पर्यो नि। त्यसैले त्यो करिकुलम बनाउने जुन एउटा फर्मेट छ युनिभर्सिटी सिस्टमको बदलिदिनु पर्यो। यो अहिले सोसाइटीको र यो अहिलेको टेक्नोलोजीको डिमान्ड हो। युनिभर्सिटी आजभन्दा धेरै वर्ष अगाडिको करिकुलम बनाउने तरिकाबाट मात्र करिकुलम बनाएर हुँदैन।
सम्मेलनको पहिलो सत्रमा संचार र समाज विषयक प्यानल छलफलमा वरिष्ठ पत्रकार कनकमणि दीक्षित, पत्रकार तथा अधिकारकर्मी नम्रता शर्मा, अनुसन्धानकर्ता तथा लेखक जेबी विश्वकर्मा रहनु भएको थियो। उक्त प्यानल छलफलको सहजीकरण मदन भण्डारी मेमोरियल कलेजका सहायक प्राध्यापक सुजित मैनालीले गर्नुभएको थियो। सो प्यानल छलफलमा बोल्नुहुँदै वरिष्ठ पत्रकार कनकमणि दीक्षितले देश नकारात्मक दिशातर्फ जाँदा सकारात्मक दिशामा मोडाउने र झकझकाउनका लागि उभिएर लेख्ने काम पत्रकारले मात्र गरेको बताउनुभयो।
हामीले बुझेअनुसारको पत्रकारिताको मोडल हामीले पनि नेपालमा अपनायौँ र यसमा अग्रणी स्थान लिने कान्तिपुर नै हो। आज पनि मेन स्ट्रिम मध्येको अग्रणी पत्रिका त्यही नै छ। के भनेदेखि विज्ञापन लिने, विज्ञापनले आफ्नो पत्रकारिता धान्ने, सरकारबाट अनुदान नलिकन पत्रकारिता धान्ने, त्यो गर्ने क्रममा पत्रकारिता जसले विज्ञापन दिन्छ त्यसप्रति एक लेभलको लचकता हुन सक्ला सम्पादक मण्डलीको प्रकाशक मार्फत, तर अन the whole सरकारको पैसा नलिने बित्तिकै पत्रकार तुलनात्मक रूपमा इन्डिपेन्डेन्ट हुन्छ भन्ने त्यो फर्मुलाबाट हालसालैसम्म पत्रकारिता चलेको हुन्, पत्रकारिता जगत चलेको हो। तर अहिले आएर के भइदियो, एकातर्फ चाहिँ नि फेसबुक र युट्युबले पुरै विज्ञापनको पैसा तानिदियो आफूतर्फ एक, अर्को चाहिँ नि मुलुकभित्रको अर्थतन्त्रमा पनि एउटा खालको उचाइ नआइसकेको हुनाले विज्ञापन एकदम घट्न पुग्यो र कतिसम्म घट्न पुग्यो भनेदेखि कस कसको विज्ञापन आउँछ त्यसले नै अघि तपाईँको पहिलो प्रश्नको जवाफ तिनै म दिन्छु। अधिकांश विज्ञापन कसको आउन थाल्यो? लेजिटिमेट विज्ञापन है, छड र सिमेन्ट।
अनि त्यसले के कुरा गर्ने त भन्दाखेरि गाउँघरमा विशेष गरी भुइँचालो पछि त छड र सिमेन्टबाट नै घर बनाउनु पर्ने रहेछ भन्ने एउटा मान्यता पत्रकारिताले विज्ञापन अरू कहीँबाट नपाएर त्यसबाट पाएको हुनाले यो त एउटा समाजशास्त्रीय अध्ययनको विषय पनि भइसक्यो। किन तपाईँले डाँडा काँडा जानुभयो भनेदेखि गाउँ त रित्तिँदै छन् नै, तर गाउँका घरहरू पनि अहिले पुरानो शैली छोड्दैछन्। सो अब ब्याक टु the theme, नेपालको पत्रकारिताको इकोनोमिक मोडल अहिले उल्टेको अवस्था छ र कसरी बाँचौँ भनेर हिँडिरहेको सन्दर्भमा पत्रकारिताको गृह मिडिया हाउसबाट चाहिँ नि कति आश गर्ने जब उहाँहरूको चाहिँ नि पुरानो मोडल चाहिँ नि निष्क्रिय भएर गइसक्यो। तर पनि गोल त राख्नुपर्छ, लक्ष्य त राख्नुपर्छ। त्यस सन्दर्भमा म के भन्छु भनेदेखि अहिले पनि समाजमा लिडरसिप चाहिँ नि, सामाजिक लिडरसिप चाहिँ नि जत्तिकै कमजोर भए तापनि पत्रकारले नै गरिरहेछन्, जहाँ गरिरहेको छ। मैले अहिले उदाहरण दिन्छु, अघि मैले नाम लिन अलिकति अलिक कमजोर, अलिकति म लज्जाएको थिएँ। भ्रष्टाचारको कुरा गरौँ न, अहिले कतै पत्रकारिता सफल भएको छ भने भ्रष्टाचारमा संस्थाहरूभन्दा अगाडि छ। ट्रान्सपेरेन्सी इन्टरनेसनल भन्ने संस्था तपाईँहरूले सुन्नुभयो होला। नेपालमा भ्रष्टाचारको अनुसन्धानको लागि भनेर खडा भएको संस्था यो 5 वर्ष यताको भ्रष्टाचार अनुसन्धानमा कहाँ छ र पत्रकारहरू कहाँ छन्? तसर्थ तुलनात्मक रूपले हामी हेरौँ। त्यसरी हेर्नु भए चाहिँ नि अरू क्षेत्रभन्दा पत्रकारिता चाहिँ नि लाज मानिहाल्नुपर्ने खालको छैन। तर अब आयो एउटा कुरा, किन चाहिँ नि दूरदराजका खबर या चाहिँ नि सीमान्तकृत समुदायको खबर पत्रकारिताले बोक्दैन? एउटा अघिको मैले भनिहालेँ इकोनोमिक कमजोरी पनि हो पत्रकारको। नेपालमा मात्रै के संसारभरि नै पत्रकारिता कमजोर भएर हिँडेको छ। पहिला नेपालमा इन्टरनेसनल करस्पोन्डेन्स कति हुन्थे, अहिले कतिजना हुन्छन्? इन्डियन त्यत्रो मिडिया जगतले इन्टरनेसनल करस्पोन्डेन्ट कति राख्थ्यो, अहिले कति राख्छ नगन्य। नेपालमा कस्ता कस्ता फरेन करस्पोन्डेन्ट हुन्थे, अहिले किन छैनन्? यो सबै मिडियाको अर्थतन्त्र उलटपुलट भएर हो। त्यस सन्दर्भमा नेपालको काठमाडौँ केन्द्रित पत्रकारिताले आफ्नो उसको कमजोरी, आफ्नो अडियन्सले जे चाहन्छ त्यही दिन खोज्छ। यदा कदा समावेशिताको सन्दर्भमा, समुदायको सन्दर्भमा कुरा कभरेज गर्ला। यसको लागि चाहिँ नि एन्सर भनेको चाहिँ नि काठमाडौँ केन्द्रित पत्रकारिताबाट धेरै आश गर्नुभन्दा पनि यदि सक्ने भए चाहिँ नि हामीहरूले जिल्ला जिल्ला, अब त जिल्ला औपचारिक रूपमा रहेन भनौँ, तर प्रादेशिक कभरेज अहिले हामीले गर्नुपर्ने र हाम्रो मिडिया स्कुलले गर्नुपर्ने एउटा विशेष कार्यक्रम के हो भनेदेखि प्रदेशहरूमा किन पत्रकारिता फस्टाएन त्यो कुरा बुझ्नु पर्यो। जब प्रदेशका पत्रकारिता इकोनोमिक हिसाबले फस्टाउँछ त्यति बेलामा तपाईँहरूले भन्नुभएको जस्तो सीमान्तकृतको कभरेज पहिला त्यहाँ भइछोड्छ र त्यसले केन्द्रले पनि, केन्द्रको पत्रकारले पनि घचघचाउँछ, कभरेज गर कभरेज गर भनेर। अहिले के भइरहेछ, जति मैले पहिला भनिहालेँ, जति लोकल कभरेज गर्यो उति खतरा छ। जति तपाईँ इन्भेस्टिगेटिभ जर्नलिजम भनेर स्थानीय रूपमा गर्नुहोस् उति नै डन्डा लिएर आउँछ, वडा अध्यक्ष नै आउलान् स्थानीय गुन्डा नआए पनि। त्यसैले पत्रकारिता, लोकल पत्रकारिता अहिले एकदमै डेन्जरमा छ। त्यो यो कुरा पनि एउटा विषयको, एउटा छलफलको विषय हो।
वरिष्ठ पत्रकार दीक्षितले तर पछिल्लो समय भारततर्फको हिन्दुत्वको प्रभावको विषयमा नेपाली पत्रकारिताले विषय उठान गर्न नसकेको बताउनुभयो। यसैगरी अर्का वक्ता पत्रकार तथा अधिकारकर्मी नम्रता शर्माले अनुसन्धान खोजमूलक लेखहरू लक्षित वर्गमा पुग्न नसकेकोमा चिन्ता व्यक्त गर्नुभयो। उहाँले सोसियल मिडियाले गर्दा परम्परागत मिडियाहरूमा प्रभाव परेको बताउनुभयो।
I was exposed to blackmail journalism then. So what I decided is, म चाहिँ नि एकदम, मैले फेरि इन्डिपेन्डेन्ट भन्ने अङ्ग्रेजी पत्रिकामा एकदम कोअर्डिनेटर भएर म एडिटर पुगेको थिएँ त्यति बेला। नेपालमा महिला एडिटर छैन भन्छ, म त्यति बेला एडिटर पुगेको मान्छे हो। तर म रिपोर्टिङ पनि गर्थेँ, एडिटिङ पनि गर्थेँ, सबै। अनि त्यहाँ मेरो त्यो जर्नलिस्टको एन्टिना उठ्यो। अनि मैले 15-20वटा पसलहरूमा गएर वास्तवमा के हुन्छ त म जान्न चाहन्छु भनेर, फेरि तपाईँहरूले पनि हामीलाई के के होइन, म के होइन, म काठमाडौँको हो भन्दाखेरि इन्फर्मेसन कलेक्ट गरेर मैले निकै पसलहरूमा गइकन पत्रकारको नामहरू पनि लिएँ मैले, उहाँले कति लिनुहुन्छ भने पनि लिएँ, नाम चाहिँ छापिनँ।
तर मैले स्टोरी चाहिँ छापेँ काठमाडौँमा आएर इन्डिपेन्डेन्ट इङ्ग्लिसमा। अनि त्यति बेला अब मलाई नचिन्ने नेपाली पत्रकारिता जगतको साथीहरू पनि एकदम रिसाए, तर रघुजीले चाहिँ एकदम खुसी हुनुभयो स्टोरी ल्यायो भनेर, होइन। अर्को चाहिँ नि मैले ड्रग ट्राफिकिङ रक्सोल र वीरगन्जमा हुने त्यो देखेँ, त्यो लेख्न मन लाग्यो। त्यसको लागि चाहिँ नि मैले आफ्नो सेफ्टीको लागि पनि नेपाल साइड र रक्सोल साइडको चाहिँ नि पुलिसको मद्दत लिएँ। डिपोजहरू 4-5वटामा गएर त्यो स्टोरी गरेँ। त्यसपछि चाहिँ नि म एक महिना जति अलि हिडन भएर बसेको थिएँ। अनि अब अहिले आएर चाहिँ मैले हाम्रो यो खोज पत्रकारिता केन्द्रमा म आबद्ध भएँ। त्यहाँको पहिलो महिला अध्यक्ष पनि भएँ म। अनि त्यहाँ काम गरेपछि खोज पत्रकारिता जगतसँग फेरि मेरो रिकनेक्सन भयो, होइन। र मैले दुईटा स्टोरी चाहिँ नि लक्जमबर्ग र फिनल्यान्डमा भएको मानव तस्करीको स्टोरी चाहिँ नि मैले एक्सपोज गर्न पाएँ। र त्यो एक्सपोज गरेपछि के भयो वास्तवमा, ती दुईटा हेर्नुहोस् है, संसारको सबभन्दा धनी र सबभन्दा खुसी मुलुकहरूमा हाम्रा नेपाली भाइ बहिनीहरू कति दुखी भएर बसेका रहेछन्। र त्यो दुःखको कारण पनि हाम्रै नेपालबाटै गएर सम्पन्न भइसकेका धनी उद्योगपति र उद्योगपत्नीहरू रहेछन् त्यहाँ।
अनुसन्धानकर्ता तथा लेखक जेबी विश्वकर्माले सञ्चार माध्यममा सीमान्तकृत समुदाय, दलित, जनजाति, मुस्लिम लगायतका विषयवस्तु नआउनुमा सञ्चार गृहमा सम्बन्धित समुदायको प्रतिनिधित्व कम हुनुले र सञ्चार गृहमा समावेशी नहुनुले समस्या देखिरहेको बताउनुभयो। उहाँले सबै जात जातिको प्रतिनिधित्व सञ्चार माध्यममा बनाउने हो भने सञ्चार नीति नै बनाएर विद्यालय, विश्वविद्यालय तहमै पत्रकारिता विषयको पाठ्यक्रममै परिमार्जन गरी समावेशी पाठ्यक्रम बनाउन आवश्यक भएको भनाइ राख्नुभयो।
मधेसतिर गयो भने मधेसको पनि हामीले खालि मधेसी राजनीतिमा देखेका व्यक्ति वा पात्रहरूको कुरा त गर्छौँ, तर मधेसभित्रका यति ठुलो समस्याहरू छ। म अलि अगाडि जनकपुर पेरिफेरीमै गएको थिएँ, कस्तोसम्म भेटियो भने त्यहाँ डोमका बालबालिकाहरू विद्यालय पढ्न गयो भने अरू मान्छेहरू पढ्दै नपढ्ने अथवा स्कुलमै नबस्दिने होइन। एकजना मुसहर समुदायको के अरे सरी डोम समुदायको एकजना प्रधानाध्यापक हुनुभएको रहेछ, उहाँलाई चाहिँ विभिन्न बहाना बनाएर कालो औँसो लाउनेसम्म काम भएछ। भनेपछि उहाँहरूको चाहना के हुन्थ्यो भनेदेखि म माथि भएको वा हामीमाथि भएको अत्याचारको कुराहरू बाहिर आयोस्, राज्य जवाफदेही होस् र हामीले कम्तीमा न्यायपूर्ण जीवन बाँच्न पाउने परिवेश बने, त्यो खालको काममा मिडियाले सहयोग गर्दैछ भन्ने उहाँहरूको चाहना हुने नै भयो। एक पक्षमा फेरि केही भएनै भन्ने पक्षमा म पनि छैन, केही नभएको होइन कि केही प्रयत्नहरू भएका छन्। जस्तो उदाहरणको लागि हामीले काठमाडौँमै विशेष गरी दलितहरूमाथि हुने कोठा भाडाको सँग सम्बन्धित समस्याहरू आउँदाखेरि त्यसले निकै ठुलो डिस्कस अथवा बहस सृजना गर्ने खालको बहसहरू चाहिँ मिडिया मार्फत भएका थिए कि पार्टीहरूलाई पनि वा पार्टीका नेताहरूलाई पनि यो एकजना व्यक्तिको कथा होइन कि लाखौँ मान्छेहरू जो सहरमा डेरा गरेर बस्छन् उनीहरूले आफ्नो स्वाभिमानलाई गुमाएर कसरी बाँचिरहेछन् भन्ने विषयवस्तु छलफल भइदिनुपर्छ भन्ने अपेक्षाहरू आएको थियो। भनेपछि के के कुराहरू आएका छन्, तथापि फेरि आउनुपर्ने जति आएनन् भन्ने गुनासो चाहिँ सबैतिर छ। त्यसैले मलाई अन्तिममा दुई तिनवटा कुरा भनेर टुङ्ग्याउँछु। के गर्नु होला त भन्ने विषयमा सोच्नुपर्छ होला जस्तो लाग्छ कि मिडिया एजुकेसनकै कुरा गर्दाखेरि चाहिँ हामीले मिडियाको स्वाभाविक हिसाबले सैद्धान्तिक कुराहरू अध्ययन गर्नुपर्छ, गराउनुपर्छ, त्यो कुरा जरुरी छ। दोस्रो कुरा चाहिँ स्किलको कुरा पनि गर्नुपर्छ, त्यो पनि जरुरी छ। तर त्यतिले मात्रै पुग्दैन कि समाजलाई हेर्ने दृष्टिकोण बनाउने खालको एजुकेसन हाम्रो हुन्छ कि हुँदैन, त्यो खालको बहसहरू हाम्रो क्लासरुममा हुन्छ कि हुँदैन, त्यो खालको असाइनमेन्टहरूमा हामी डिस्कसन गर्छौँ गर्दैन। त्यो अहिले यहाँ भयो खुसी लाग्यो कि समाजलाई जोडेर हामीले मिडिया एजुकेसनको कुरा गरिरहेछौँ, त्यो खालको कन्फरेन्सेसहरू हामी गर्छौँ कि गर्दैनौँ भन्ने एकदमै महत्त्वपूर्ण रहेको छ। त्यस कारणले क्लासरुमहरूमा यो समाचारका मात्रै कुरा होइन कि समाजका कुरा हुन थाल्नुपर्छ भन्ने लाग्छ एउटा।
यसअघि त्रिभुवन विश्वविद्यालय आम सञ्चार तथा पत्रकारिता विभागका प्रमुख डाक्टर कुन्दन अर्यालले परम्परागत सञ्चार माध्यमको प्रयोगकर्ता पछिल्लो समय घट्दै गएको बताउनुभयो। उहाँले पत्रकारितालाई व्यावसायिक साथै पेसाको रूपमा बनाउँदै जाने हो भने समय अनुकूल विषयवस्तु दिन सक्नुपर्ने भनाइ राख्नुभयो।
Media education in Nepal, it was started mainly by the person who were skilled, who were trained in legacy media, especially in the news. So our media education, our courses started in Nepal with the mainly focused on print media. Later it has been refining, it has been modifying in the course of time. With the new millennium, two universities parallelly started this master's level or postgraduate levels. But It was in its primitive days, basically mass media education in Nepal was very much influenced by idealistic theory of media. That means we call fourth estate of media, and generally we thought that media is the answer, media is the panacea for every, every problem. So now we have been modifying it with the critical theories. Yes, there are some inherent problems with the media. That is one area, and another one is in the initial stage, obviously it was proficiency certificate level, that means +2 level in 1976. So obviously there was less attempt to the research or nominal, but now our universities, we are trying our best to convert our universities from teaching based university to research based university. So that is, and I think we should speed it up. We should speed up this process.
Indigenous Voice.
हिमाली जोस माउन्टेन स्पिरिटको आयोजनामा राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। हिमाली जोस संस्थाले इन्टरनेसनल इन्डिजिनस वुमन फोरम फिमीको सहयोगमा सञ्चालित इम्पावर्ड फ्युचर परियोजना अन्तर्गत सिड GR 39 राष्ट्रिय सम्मेलन आइतबार राजधानी काठमाडौँमा आयोजना गरेको थियो। बालुवाटार स्थित भएको सम्मेलनमा विभिन्न जातीय सङ्घ संस्थाका प्रतिनिधि, आदिवासी जनजाति महिलाहरूका जातीय संस्थाका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। सम्मेलनमा विशेष गरी महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी महासन्धि सिड आदिवासी महिला तथा किशोरीहरूको अधिकार सम्बन्धी आधारभूत सिफारिस नम्बर 39 को विषयमा परामर्श कार्यक्रमको आयोजना भएको हिमाली जोसका अध्यक्ष टुका चेकी शेर्पाले जानकारी दिनुभयो।
विशेष गरेर अब माउन्टेन स्ट्रिटले यो GR 39 जुन एउटा चाहिँ सी र GR 39 चाहिँ जेनरल रेकमेन्डेसन चाहिँ जुन 2022मा अक्टोबर 26मा चाहिँ यो पास भएको र त्यसमा चाहिँ नेपाल पनि पक्ष राष्ट्र भएको हुनाले चाहिँ अनि यो चाहिँ अब भर्खर भर्खरै नयाँ नै भएको हुनाले चाहिँ त्यो एक लेभलको सुसूचित गर्ने हिसाब किताबले चाहिँ अहिले हामीले यो कम्युनिटी लेभलमा पनि गऱ्यौँ यो एक चरणको उदयपुरमा। र अहिले चाहिँ हाम्रो यो नेसनल लेभलको चाहिँ दिदीबहिनीहरूलाई चाहिँ भेला गरेर चाहिँ हाम्रो माउन्टेन स्कुल मेम्बर निफ पनि यसमा सहकार्य छ। सो त्यसैले चाहिँ यो हाम्रो आज एक दिनको तय भएको छ। यो चाहिँ एक प्रकारको चाहिँ हामीले यो जेनरल रेकमेन्डेसन 39लाई चाहिँ एक मेसेज चाहिँ यो सुसूचित गर्ने हिसाब किताबले चाहिँ हामीले यो कार्यक्रम तय गरेको। माउन्टेन स्पिरिट चाहिँ हिमाली जिल्लाका सदस्यहरू हुनुहुन्छ होइन। त्यसमा चाहिँ अब सोलुखुम्बु, हुम्ला, उदयपुर अनि भोजपुर, धेरै पहाडी जिल्ला, त्यसमा पनि यो मनाङको छैन यसपालि, मुस्ताङ होइन। अनि निफको हुनुहुन्छ मलाई लाग्छ, निफको चाहिँ मलाई सबै मलाई आउन सकेन, तर महिला महासङ्घबाट 15, 25, 26जना चाहिँ महिला दिदीबहिनीहरू आउनु भएको छ। सो मलाई लाग्छ धेरै जिल्लाको दिदीबहिनीहरू चाहिँ भेला हुनुभएको छ आज।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईँको सुझाव टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौँ। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश रचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.